गाइज, आज दिनभरिको मार्केटमा चाहिँ एसआई प्यानल र सेलले चाहिँ श्रीनगरले चाहिँ 10-10%को सर्किट हान्दै चाहिँ बढेको देखिन्छ है। टप गेनर पनि बनेको देखिन्छ। र अबको दिनमा चाहिँ यो दुईटै कम्पनीलाई होल्ड गर्ने कि सेल गर्ने र टेक्निकल कुराहरूले के भन्छ र आजको प्राइसहरूदेखि लगायतका ब्रोकर होल्डिङ्सहरूले चाहिँ आज भोलिको दिनमा चाहिँ होल्ड गर्ने कि सेल गर्ने भनेर के भन्दैछन् भन्ने कुराहरू बारेमा चाहिँ म अलिकति यहाँहरूलाई बुझाउन गइरहेको छु है त। टेक्निकल चार्टहरूबाट हेरौँ है। यो माथिल्लो एकको चाहिँ एसआई प्यानल र तल्लो चाहिँ श्रीनगरको हो। एसआई प्यानलको चाहिँ आजको प्राइस चाहिँ 10%ले सर्किट लगाउँदै 125.88 रुपैयाँले बढेको देखिन्छ र यो चाहिँ 1383.8 पैसामा चाहिँ आजको टप हाई बनेर चाहिँ क्लोज भएको देखिन्छ है त। र त्यही कुरा यहाँ तल पनि दिउँसो चाहिँ लोमा नि गएको थियो, 1209 रुपियाँमा पुगेको थियो भने आजको ओपन रेन्ज भने ओपन प्राइस भनेको 1232.9 पैसामा ओपन भएको थियो भने घटेर 1209मा पनि पुगेको थियो भने आज दिनभरिको टप हाई भनेको चाहिँ 1383.8 पैसामा नै मार्केट क्लोज भएको देखिन्छ है। र क्वान्टिटी हेर्दाखेरि चाहिँ 3,88,411वटा क्वान्टिटीमा चाहिँ आज कारोबार भएको देखिन्छ भने ट्रेडरहरू चाहिँ 7,485 जना ट्रेडरहरू देखिन्छ। र टर्नओभर चाहिँ आज लगभग 42 करोड 22 लाख बराबरको नै छ है। र प्राइस टु बुक भ्यालु आज 12.98 पुगेको, 13 गुणा चाहिँ महँगो भइसकेको छ भन्ने कुरा बुझाएको छ यसले चाहिँ। एसआई प्यानलको फ्लोर सिट हेर्दाखेरि चाहिँ आज एसआई प्यानल चाहिँ ठुलो ठुलो भोल्युममा चाहिँ आज कारोबार भएको देखिन्छ र ब्रोकर नम्बर 80बाट बायर आउँदाखेरि ब्रोकर नम्बर 40को बायर सेलरले चाहिँ 5000को कितामा चाहिँ 1383.8 पैसामा चाहिँ कारोबार भएको देखिन्छ र यसैले चाहिँ आजको अन्तिम प्राइस बनाउन सफल भएको देखिन्छ।
र ब्रोकर नम्बर 34को बायरहरूले किन्दाखेरि ब्रोकर नम्बर 34कै सेलरहरूले बेचेको देखिन्छ है।
अनि यसरी हेर्दाखेरि चाहिँ कतै यहाँ चाहिँ ठुला खेलाडीहरूले चाहिँ यो ठुलै क्वान्टिटी भएको कारणले गर्दाखेरि ठुला खेलाडीहरूले चाहिँ यसरी म्याचिङ गरेको हो कि भन्ने चाहिँ यहाँबाट एज्युम गर्न सकिन्छ है। 34ले किन्दाखेरि 34लाई बेच्ने सम्भावना चाहिँ लगभग यो म्याचिङ नै हो भनेर चाहिँ भन्न सकिन्छ है त। र यहाँ तलतिर जाउँ है। तल पनि 3610, 2972, 1990 यही तरिकाले चाहिँ आज ठुलै ठुलै क्वान्टिटी चाहिँ कारोबार भएको देखिन्छ। मैले यो क्वान्टिटी ठुलो क्वान्टिटीबाट हेरेको र यहाँ आइपिओ पनि बेचेको जस्तो देखिन्छ है। 10 किता चाहिँ लगभग आइपिओबाट नै कारोबार भएको भन्ने बुझिन्छ यहाँबाट चाहिँ है। ब्रोकरको पनि फ्लोर सिट देखाउँछु। 32वटा ब्रोकरले किन्दाखेरि 57वटा ब्रोकरले चाहिँ बेचेको देखिन्छ। 64% ब्रोकरले बेच्दाखेरि 36% ब्रोकरले किनेको देखिन्छ र यहाँ तल 80ले चाहिँ बाई गर्दाखेरि 58ले चाहिँ सेल गरेको देखिन्छ। त्यसै गरी 32ले बाई गर्दाखेरि चाहिँ 14ले चाहिँ सेल गरेको देखिन्छ र अन्य ब्रोकरहरूले पनि यसै गरी नै किनबेच गरेको देखिन्छ है। र तल हेर्ने भने पनि यहाँबाट नै बुझिहालिन्छ। ब्रोकर नम्बर 80 इन्दिरा सेक्युरिटिजले चाहिँ बाई गर्दाखेरि यता नासा सेक्युरिटीले चाहिँ 21,488वटा कितामा चाहिँ सेल गरेको देखिन्छ र अन्य ब्रोकरहरूले पनि बाई सेल बाई सेल राम्रो नै गरेको देखिन्छ। तर यहाँबाट के बुझ्न सकिन्छ भने यता अन्य ब्रोकरहरूले सानो सानो कितामा सेल गरेको भए तापनि यता फेरि त्यही नै ब्रोकरहरूले चाहिँ यता एकुमुलेट गरिराखेको देखिँदाखेरि चाहिँ 1,52,422वटा कितामा एकुमुलेट गरेको देखिन्छ र यता 1,52,000 यता 1,52,422वटै कितामा चाहिँ यहाँ कारोबार गरेको देखिन्छ। तर सेलरहरू धेरै र बायरहरू थोरै देखिराखिएको छ। भन्नु मतलब यताको सेलरहरूले चाहिँ यताको ब्रोकरहरूले चाहिँ सानो सानो कितामा कारोबार गरे तापनि यताकोले चाहिँ एकुमुलेट गरेको हिसाबले चाहिँ यो प्राइस अझै बढ्छ कि भन्ने चाहिँ हामी एज्युम गर्न सकिन्छ। र यहाँको प्राइसहरू हेर्दा पनि हिजो अलिकति अस्ति 5.71%ले मात्रै बढेको थियो भने आज 10% चाहिँ सर्किट लागेको देखिन्छ। र यता श्रीनगरको पनि हेरौँ है। श्रीनगरमा पनि आज 10% चाहिँ सर्किट हानेको छ है। र 10% सर्किट लाउँदाखेरि 101.3 रुपैयाँले बढ्दै चाहिँ 1114 रुपियाँ 3 पैसामा चाहिँ आज क्लोजिङ भएको देखिन्छ। र ओपन प्राइस चाहिँ 1000 रुपियाँमा ओपन भएको थियो भने आज लो प्राइस बनेको छैन, यही 1000 रुपियाँ नै आजको लो प्राइस बनेको छ। आज दिनभरिको हाई प्राइस भनेको 1114 रुपियाँ 3 पैसा, यही नै चाहिँ अन्तिम प्राइस बनेको छ। र क्वान्टिटी 2,36,576वटा क्वान्टिटीमा चाहिँ आज कारोबार भएको देखिन्छ। र ट्रेडरहरू चाहिँ अलिकति थोरै नै हुनुहुन्छ है, 3,871 जना ट्रेडर्सहरू हुनुहुन्छ। र टर्नओभर 25 करोड 52 लाख बराबरको नै भएको देखिन्छ। र यहाँ पनि मैले चाहिँ एकैचोटि फ्लोर सिटै देखाउँछु है। ब्रोकर नम्बर 48ले किन्दाखेरि ब्रोकर नम्बर 48ले नै बेचेको देखिन्छ र यहाँ पनि ठुलै क्वान्टिटीमा चाहिँ कारोबार भएको देखिन्छ।
यो भनेको चाहिँ म्याचिङ गरेको जस्तो देखिन्छ है, किनभने एकैचोटि 48बाट बेच्ने र 48बाटै किन्ने चाहिँ लगभग लगभग चाहिँ यो म्याचिङ नै भएको भन्ने चाहिँ बुझिन्छ है। र आज 1016 रुपियाँ 3 पैसामा चाहिँ म्याचिङ गरेको देखिन्छ। यसरी म्याचिङ गर्नुले पनि ठुला खेलाडीहरूले चाहिँ यसको प्राइसलाई माथि पुर्याउने हो कि भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ है। 45बाटको बायरहरूले किन्दाखेरि चाहिँ 48को सेलरहरूले चाहिँ बेचेको देखिन्छ 3500मा। 28को बायरहरूले किन्दाखेरि चाहिँ 34को सेलरहरूले बेचेको देखिन्छ। र यहाँ पनि राम्रै नै 2000को, फेरि अर्को 1800, 1850, 1890, 1815, 1690, यही तरिकाले चाहिँ यहाँ पनि भोल्युम आएको देखिन्छ। र सबभन्दा ठुलो भोल्युम चाहिँ यो 10,000को देखिन्छ। र ब्रोकर एनालाइसिसमा हेरौँ है, फ्लोट सिट देखाउँछु, झन्डै एसआई प्यानलकै जस्तो यता पनि बनेको देखिन्छ है। यहाँ 26वटा बायरहरू ब्रोकरहरूले किन्दाखेरि चाहिँ 61 ब्रोकरहरूले चाहिँ बेचेको देखिन्छ र 1,03,757वटा कितामा चाहिँ आज ब्रोकरहरूले कारोबार गरेको देखिन्छ। यसरी धेरैवटा ब्रोकरहरूले बेचे तापनि अन्य ब्रोकरहरूले पनि राम्रै चाहिँ यता एकुमुलेट गरेकोले गर्दाखेरि चाहिँ यसको पनि प्राइस माथि जाने हो कि भन्ने देखिन्छ। यहाँ तल हेर्दा पनि ब्रोकर नम्बर 45ले बेच्दाखेरि 60ले चाहिँ किनेको देखिन्छ र 36,510वटा कितामा चाहिँ ब्रोकर नम्बर 60ले किनेको छ। र यता पनि 34ले सेल गर्दाखेरि चाहिँ 63ले बाई गरेको देखिन्छ र अन्य ब्रोकरहरूले पनि त्यसै गरी गरिरहेका छन्। यहाँ तल हेर्दा पनि नागरिक स्टक डिलरले 36,510वटा कितामा 1098 रुपियाँ 98 पैसामा चाहिँ 36,510वटा किता किनेको छ। ब्रोकर नम्बर 45 इम्पेरियलले 13,380वटा कितामा सेल गर्दाखेरि गरेको देखिन्छ र अन्य ब्रोकरहरूले पनि राम्रै एकुमुलेट गरेको र राम्रै तरिकाले सेल गरेको पनि देखिन्छ। समग्रमा चाहिँ ब्रोकर होल्डिङ पनि ठुलै भएको कारणले गर्दाखेरि अलिक दिन माथि नै जाने हो कि जस्तो पनि देखिन्छ है। 10%ले सर्किट हानेको छ र अस्तिको भन्दा भोल्युम पनि बढेको छ है। अनि अब यसलाई चाहिँ यता चार्टहरूबाट हेरौँ है। मास्लो एसआई प्यानलको चार्ट भनिहालेँ कि मैले है। एसआई प्यानलको आजको चार्ट हेर्दाखेरि चाहिँ भोल्युमसँगै प्राइस पनि बढेको छ र बिचमा चाहिँ अलिकति जुम तानेर देखाउँछ है, तल विक पनि बनेको छ। सुरुमा चाहिँ केही समय चाहिँ सेलरहरूले चाहिँ यसलाई चाहिँ बेच्दै बेच्दै तल ल्याइ पुऱ्याए, अलिक तल घटाउँदै ल्याइ पुऱ्याए। 1232मा खुलेको थियो तर 1209मा ल्याइ पुऱ्याए, किनभने अब यसमा चाहिँ एकैचोटि सेलरहरू धेरै आए र घटाउँदै घटाउँदै आज प्रफिट बुक गर्नुपर्छ भन्ने सेलरहरू निस्के। तर सँगसँगै चाहिँ बायरहरू बढ्दै गए र बायरहरूले चाहिँ यसको प्राइसलाई चाहिँ माथि नै पुऱ्याए। 1383 रुपियाँ 8 पैसामा चाहिँ क्लोजिङ गरेर यो खालको क्यान्डल बन्यो र यसलाई चाहिँ बुलिस क्लोजिङ मारुबोजु भनिन्छ है। यो क्यान्डल र यो भोल्युम हेर्दाखेरि चाहिँ यसको प्राइस अझै माथि नै जाने हो कि जस्तो पनि देखिन्छ। तर आरएसआई चाहिँ अझै पनि ओभरबट जोनमा भएको कारणले गर्दाखेरि अलिकति अलर्ट चाहिँ रहनुपर्छ है। यदि यहाँबाट बायरहरू सेलरहरू आउन थाल्यो भने चाहिँ आफूले पनि प्रफिट बुक गर्नतिर लाग्दा हुन्छ। र यता श्रीनगरको हेरौँ है। श्रीनगरमा चाहिँ क्लियरली यता लगभग यहाँको करेक्सन सकेर फेरि बढ्न थाले जस्तो देखिन्छ। यहाँ पनि त्यस्तै भएको थियो, केही समय तल घट्दै घट्दै फेरि बढ्न थालेको छ र यहाँ पनि अब सायद यो करेक्सन सकेर फेरि बढ्न थालेको जस्तो देखिन्छ। र आज सकारात्मक बढाइसँगै भोल्युम पनि राम्रै आएको छ है। क्यान्डल हेर्दाखेरि क्लियरली चाहिँ बुलिस क्यान्डल बनेको देखिन्छ र अझै पनि यसको प्राइस थोरै माथि जाने हो कि भन्ने खालको चाहिँ एज्युम गर्न सकिन्छ। तर यता आरएसआई पनि अहिले ओभरबट जोनमा भएको कारणले गर्दाखेरि यसमा पनि अलर्ट चाहिँ रहनुपर्छ। यदि भोलिबाट भोल्युमसँगै यहाँ रातो क्यान्डल बन्न थाल्यो भने चाहिँ आफू पनि प्रफिट बुक गर्नतिर लाग्ने हो कि भन्ने खालको चाहिँ मेन्टालिटी बनाउनु भयो हुन्छ। र यहाँ एसआई प्यानल पनि सेम तरिकाले रातो क्यान्डल बन्यो अथवा बायरहरू भन्दा सेलरहरू धेरै आउन थाल्यो भने चाहिँ प्रफिट बुक गर्नुपर्ने हो कि भन्ने मेन्टालिटी चाहिँ बनाइराख्नु भयो हुन्छ है त।